जय राधे। राधा मेरी स्वामिनी, मैं राधे को दास, जन्म जन्म मोहे दीजियो श्री वृंदावन वास। देवहंस समारंभां श्रीनिम्बभास्कर मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। अखण्ड सच्चिदानन्द ब्रजानन्द आनन्द कन्द चिन्मूर्ति भगवान रासबिहारी रासेश्वरी राधा रानी एवं जुगल जोडी प्रभुको दिव्य छविलाई हृदयङ्गम गर्दै सत्य सनातन धर्मावलम्बी समस्त भक्त भागवत वर्गहरूलाई राधे राधेको अभिवादन। भगवान पशुपतिनाथको महती अनुकम्पा यस नेपाल देश आज पूर्ण तीर्थभूमि, यस भूमिको हामी सेवा गर्न पाएका छौँ, यस देशमा बसेर साधना गर्न पाएका छौँ। त्यसैले समस्त साधक वर्गहरूलाई पुनश्च नमन। हरिशयनी एकादशी व्रतको कथा हामीले श्रवण गर्यौँ। चतुर्मासको प्रारम्भ हुने कुरा पनि जानकारी प्राप्त गर्यौँ। भने हरिशयनी एकादशी व्रतमै तुलसीको रोपण कार्यक्रम गरिन्छ। भगवती माता तुलसीलाई हर घरमा स्थापना गर्ने, पूजन गर्ने केवल हरिशयनी एकादशी मात्र होइन, तुलसी त अहर्निशम हरेक घरमा 12 महिना हरियो हुन जरुरी छ। तुलसीको स्पर्श गर्दै जुन घरमा वायु प्रवेश गर्छ त्यो घरमा पूर्ण स्वस्थता हुन्छ। तुलसी औषधिहरूको राजा हो, याद गर्नुहोस्। भगवती माता तुलसीलाई स्पर्श गर्दै जुन घरमा नित्य वायु प्रवेश, त्यही भएर त तुलसीको वृक्ष, तुलसीको जुन हामीले बिरुवा हो त्यसलाई ठिक घर अगाडि मठ बनाएर राख्छौँ, अलि अग्लो बनाएर राख्छौँ ताकि त्यसबाट वायु स्पर्श गरेर हाम्रो घरभित्र प्रवेश गर्न सकोस्। कति राम्रो छ हाम्रो सनातन परम्परा, कति राम्रो छ हाम्रो हिन्दू परम्परा। त्यो घरमा बस्ने घरका निवासीहरूलाई सदैव स्वस्थ बन्न सकुन्। 10 फुट अथवा 10 मिटर बताइएको छ। 10 मिटरसम्म त्यसको अत्यन्तै ठुलो प्रभाव रहन्छ जहाँ तुलसी हुन्छ। मानव जीवनलाई जीवन्त राख्नको लागि र पूर्ण मानव स्वस्थ बन्नको लागि हामीलाई के के को आवश्यकता छ भन्दाखेरि जहाँ मान्छेको घर हुन्छ त्यहाँ तुलसी अनिवार्य हुनु पर्यो, गौशाला हुनु पर्यो, गौमाताको वासस्थान हुनु पर्यो। अनि त्यो घरमा वास गर्ने मानवहरूको जीवन स्वस्थकर हुन्छ। तुलसी हरेक ठाउँमा प्रयोग गर्न सकियो, भोजनमा प्रयोग गर्न सकियो, काडा पानी बनाएर पनि प्रयोग गर्न सकियो। हेर्नुहोस्, हाम्रो संस्कारमा त तुलसी राखेर भोजन गर्यो भने पवित्र हुन्छ। यानि कि तुलसीमा त्यत्रो शक्ति छ कि कुनै पनि भोजनमा अथवा कुनै खानेकुराहरूमा राख्दा त्यहाँका विकारहरूलाई नाश गरेर भोजनीय बनाउने, यानि कि भोजन गर्न सक्ने अथवा खान सक्ने बनाउने शक्ति तुलसीमा रहेको छ। त्यसैले तुलसीको सेवन नितान्त आवश्यक छ। त्यसैले तुलसी माताको यसै तिथिका दिन रोप्ने गरिन्छ। पहिले भूमिलाई राम्रोसँग उर्वरा शक्तिले भरिपूर्ण बनाउनुहोस्। त्यस पछाडि त्यो भूमिलाई प्रोक्षण गर्नुहोस् तिलकुश, जौ, जल आदिले। अनि त्यस पछाडि त्यो भूमिलाई राम्रोसँग अपवित्र पवित्र गरिसकेपछि अनि भगवती माता तुलसीलाई प्रार्थना गरेर त्यहाँ रोप्ने काम गरौँ। अनि पञ्चोपचारै, षोडशोपचारै जे सम्भव छ त्यसले विधिवत तुलसी माताको पूजा गरौँ, परिक्रमा गरौँ, धूप दीप नैवेद्य आदि चढाउँ अनि प्रार्थना गरौँ। या दृष्ट्वा निखिलागसङ्गशमनी पृष्ट्वा वपो पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। यसरी तुलसीको प्रार्थना गर्ने, प्रणाम गर्ने र उहाँको सेवामा लाग्ने, तुलसीको सेवामा नित्य लाग्ने, नित्य तुलसीको मठमा दियो बाल्ने, तुलसीको पत्तामा जल चढाएर अनि त्यो चरणामृत सम्झेर पिउने। हेर्नुहोस्, तुलसी जल पिउने सधैँ। तपाईँ सधैँ शालग्रामको सेवा गर्नुहुन्छ, भगवान शालग्रामको सेवा तुलसी नराखी हुँदै हुँदैन र तुलसी राखेर भगवान शालग्रामको सेवा गरेर चरणामृत लिँदै हुनुहुन्छ भने त्यो त राम्रो भइगयो। त्यहाँ त 8वटा चिज तपाईँले प्राप्त गर्नुभयो भने यदि शालग्रामको सेवा गर्दै हुनुहुन्न, त्यस्ता खालका भक्त हुनुहुन्छ भने पनि नित्य तुलसीमा यसो जल चढाउनु, त्यहाँको पत्ताबाट झरेको जल सट्ट लिनु, दैनिक जीवनमा तपाईँलाई राम्रो गरिरहन्छ त्यसले, तुलसी जलले। त्यसैले अनि पोजिटिभ थिङ्कहरू आउने, राम्रो शारीरिक स्वस्थताका लागि, मानसिक स्वस्थताका लागि पूर्ण रूपेण लाभकारी हुन्छ तुलसी। त्यसैले तुलसीको नित्य सेवा गरौँ। सौभाग्यशाली स्त्रीहरूले सन्ध्या समयमा घृतवर्ती तुलसीमा यदि बाल्छन् भने सुख शान्ति समृद्धि पूर्ण भएर जान्छ र ती स्त्री सदैव सौभाग्यशाली बन्छिन् भनेर शास्त्रमा बताइएको छ। त्यसैगरी नित्य सूर्य अर्घ, तुलसीलाई जल, गोग्रास आदि गर्नु यो हरेक मनुष्यको कर्तव्यभित्रका कुरा हुन् र यी हाम्रा संस्कारभित्रका कुरा हुन्। यसलाई कहिले पनि हामीले छोड्नु हुँदैन। अब चतुर्मास प्रारम्भ हाम्रो भइसकेको छ। चौमासाको व्रत बस्ने भक्तजनहरूले भगवान विष्णुको प्रतिमा ल्याउने अनि त्यस पछाडि पीताम्बरधरां सौम्यां पर्यङ्के वैसिते शुभे शीतवस्त्र समाच्छन्ने सोपधाने युधिष्ठिर। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, यदि चौमासाको तिमी व्रत बस्दैछौ भने पीताम्बर शय्यामा सेतो कपडाले मजाले ढाकेर भगवान विष्णुको प्रतिमालाई घृत आदिले लेपन गरेर अनि जलमा शयन गराउनु। इतिहास पुराणाज्ञो ब्राह्मणो वेद पारग स्नानयित्वा दधिक्षीर धृतक्षौद्र सीतादिभिः। त्यस पछाडि भन्नुहुन्छ कि हे युधिष्ठिर, इतिहास पुराण वेद जान्ने ब्राह्मणले दही दुध घिउ मह चिनी अर्थात् पञ्चामृतले स्नान गराउनु, धूप दीपहरूले भगवानको पूजा गर्नु र लक्ष्मी सहित नारायणको पूजा गरी प्रार्थना गर्नु। सहितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे जनार्दनको अर्थ के हो? जनस्य आर्दनम हर, जनको सम्पूर्ण भक्तजनहरूको आर्द यानि सङ्कट कष्ट दुःखलाई हरण गर्नेवाला भएको हुनाले भगवानको नाम जनार्दन। त्यसैले हे जनार्दन, भगवती लक्ष्मी सहित हजुरलाई हामीले पूजा गरेका छौँ। तपाईँ सुत्ता चराचर जगत सुत्छ, तपाईँ उठ्दा सारा चराचर जगत ब्रह्माण्ड नै उठ्छ। त्यसैले हे प्रभु, हजुरलाई मैले शयन गराएको छु यो चतुर्मास व्रत गर्नको लागि र मबाट प्रसन्न भइदिनुहोस् भनेर यसरी भगवानको प्रार्थना गर्ने अनि नित्य सन्ध्यादिक कर्म गर्ने, सन्ध्या अवश्य गर्ने। अब केही कार्यक्रम गर्न आँट्यो, केही पूजापाठ गर्न आँट्यो अनि जनै खोज्न नथाल्ने। म जनैधारीहरूलाई पनि भन्दैछु, निवेदन गर्दैछु, जनै कहिल्यै खोल्नु हुँदैन। त्यो त ब्रह्मसूत्र हो, ब्रह्मकर्म गर्नको लागि अधिकार दिएको हो, ब्रह्मसूत्रद्वारा तपाईँलाई बाँधिएको हो, त्यसलाई खोल्नु हुँदैन। झन्झट लाग्छ, कुनै के लाग्छ भनेर कहिले पनि खोल्नु हुँदैन। मन लाग्दा चाहिँ माला लगाउँछौँ, मन लाग्दा अनेक प्रकारका अलङ्कारहरू लगाउँछौँ। एउटा सूत्रले हामीलाई कसरी झन्झट गर्छ, बेकारको कुरा। किनकि हामीले पनि कति वर्षदेखि लगाइरहेछौँ, खोइ हामीलाई झन्झट हुँदैन। त्यसैले प्रयत्नपूर्वक यज्ञोपवीत धारण गर्नुपर्दछ, सन्ध्यावन्दन गर्नै पर्छ। सन्ध्याएन न विज्ञाता सन्ध्याएन उपासिता जीवमान भवेत् शूद्र अमृत स्वाचाभिजायते। सन्ध्या जसले गर्दैन भने कर्मको लागि त्यो अधिकारविहीन हुन्छ। त्यसैले सन्ध्या अनिवार्य गर्नुपर्दछ र सन्ध्या आदि गरिसकेर हरेक कर्म गर्ने। जस्तै तपाईको घरमा पूजा छ भने बिहानै उठेर नुहाइधुवाइ गरेर पहिले सन्ध्या गर्नुहोस्। तपाईको घरमा श्राद्ध छ, बिहानै उठेर नुहाइधुवाइ गरेर पहिले तपाईले नित्य पूजा गर्नुहोस्। नित्य पूजाको लागि नपर्खिनुहोस्। कोही कोही घरमा देखिन्छ, लौ श्राद्ध सकेर अनि पूजा गर्ने, त्यसो होइन। सन्ध्या नगरिकन तपाईलाई कुनै पनि पितृकर्मको लागि, देवकर्मको लागि अधिकारै छैन। त्यसैले नित्य कर्म अनिवार्य गर्नुहोस्, अनि मात्रै तपाईँ अधिकारी हुनुहुन्छ पितृकार्य गर्ने, देव कार्य गर्ने। यो भुलमा नपर्नुहोस्। हाम्रा बुवा बाजेले गरेनन्, गलत गरे, यदि गरेनन् भने गलत गर्दैछन्, यो कुरालाई सपार्नुहोस्। सन्ध्या अनिवार्य बिहान उठेर गर्नुहोस् ब्रह्म मुहुर्तमा। यो हरेक मानवले गर्ने कुरा हो। त्यसैले न शैशवं चैव मौढ्यं च शुक्र गुरुवर्णबाधकं खण्डेवं चिन्तयेदादौ चतुर्मास्य विधौ नरः। चतुर्मास व्रत गर्नको लागि गुरु अस्त शुक्र अस्त भएर बाधक हुँदैन कहिले पनि, याद गर्नुहोला। विशेष कर्मको लागि गुरु शुक्र अस्तले बाधक हुँदैन है। यो नित्य कर्म जस्तै यो चौमासा प्रतिवर्ष आउने हो, नित्य आउने हो। त्यसैले यो व्रत गर्नको लागि त्यस्तो मुहूर्त हेर्नु पर्दैन। कर्कट राशिमा सूर्य गएपछि सुरु गरिहाल्नुपर्छ अथवा हरिशयनी एकादशीको दिन सुरु गरिहाल्नुपर्छ। यसमा अर्थोक मुहूर्त हेरिँदैन। त्यसैले हामीले पूर्ण रूपेण यसलाई अखण्ड रूपले यो व्रतलाई गर्नुपर्दछ भनेर बताइयो। हेर्नुहोस्, मन्दिरमा जाने होइन, आफ्ना नित्यमा पाठ पूजा सकेर अनि मन्दिरमा जाने, मन्दिरमा गएर झाडु पोछा गर्ने, शुद्ध गरिदिने, त्यहाँको जालोहरू झारिदिने, भगवानको सेवा, ठाकुरजीको सेवा। हेर्नु त, मन्दिर ठाकुरजीको, त्यहाँ गएर सेवा गर्ने, सेवा भाव गर्ने। तर हामी के गर्छौँ? मन्दिरमा गएर हेर, मन्दिर पनि फोहोरै फोहोर छ, यिनीहरू के गर्छन् पुजारीहरू, लो पुजारीहरूलाई दोष दिन थाल्छौँ। अरे तपाईँ कर्म गर्नुहोस् न, तपाईँ सफा गर्नुहोस् भगवानको मन्दिर। जसले गर्दैन त्यसले त त्यो भोग्छ, त्यसले पुण्य पाउँदैन, होइन र? तपाईँ पुण्यलाई आखिरी भगवान्ले सायद मलाई पर्खेर बस्नु भएको छ भन्नुहोस्, फोहोर देख्नु भने गर्न थालिहाल्नुहोस्। भगवानको सेवा त खोसेर गर्ने हो, तर हामी अर्कालाई दोष लगाउँछौँ, यो गलत हो। र मन्दिरमा गएर सफा गर्नु यो त ठिक कुरा, र तपाईँले आफ्नो घरको मन्दिरलाई पनि सफा राख्नुहोस्, घरको मन्दिरलाई फोहोर नगर्नुहोस्। हामी घरको मन्दिरमा ती फुल कुहिरहेछ, ती तिलकपातीको थुप्रो लागिरहेछ, यसो गरो चन्दन चढायो, यसो गरो चन्दन चढायो, ती फोटामा मुरीभुक भइरहेछ, त्यो ठिक होइन। फोटामा टक्क लगाउनु छ भने लगाउने, सिसाको फ्रेम छ भने टक्क लगाउने, फेरि भोलिपल्ट सुतीको कपडामा पानी भिजाएर पुस्ने, चट्ट राम्रो बनाउने, त्यहाँको कपडाहरू फेरिराख्ने, सफा बनाउने। त्यसै गरी भगवानलाई पनि स्नान गराउने, तिलक चन्दनहरू लगाएर टक्क राखिदिने, ती पानी छर्क्यो, ती सबै थोक छर्क्यो, त्यस्तो कुडा कचडा नबनाउने। यति राम्रो होस्, यति सुन्दर होस् कि त्यहाँबाट उठेर जानै मन नलागोस्, त्यहीँ हेरिरखौँ जस्तो लागोस्, त्यहीँ भगवानको छेउमा बसिरखौँ जस्तो लागोस्। भगवानको मन्दिरलाई अत्यन्तै मिहिनेत गरेर टक्क सफा राख्नुहोस्, राम्रो बनाउनुहोस्, चिटिप्प बनाउनुहोस्, सजाएर राख्नुहोस्। तपाईँको मन सजिन्छ, तपाईँको चित्त सजिन्छ, तपाईँको भित्र परमात्माले वास गर्नुहुन्छ। आहा, मेरो भक्तले मेरो कति राम्रो सेवा गर्यो, जसरी मेरो मनलाई मन्दिरलाई यसले सफा गर्यो, त्यसरी नै यसको मनलाई म सफा गरिदिन्छु, चेतनालाई सफा गरिदिन्छु, यसका समस्त पाप कर्महरूलाई नाश गरेर यसको सम्पूर्ण जीवनलाई राम्रो बनाइदिन्छु, उज्जवल बनाइदिन्छु। भगवानले तत्कर्म गरिहाल्नुहुन्छ। त्यत्तिकै गर्नुहुन्न र त्यत्तिकै गरिराख्नु भएको छैन, कति गर्नु रे, त्यत्तिकै त गरिराख्नु भएकै छैन। भगवानले सूर्य दिनुभयो, भगवानले चन्द्रमा दिनुभयो, भगवानले पृथ्वी दिनुभयो, भगवानले शरीर दिनुभयो, भगवानले पञ्चमहाभूत दिनुभयो, यो प्रकृति दिनुभयो, त्यत्तिकै दिनुभएको त हो नि, केही नगरी। त्यसैले तपाईँले यदि मुक्ति चाहनुहुन्छ भने, मुक्ति चाहियो भने अब चाहिँ गर्ने हो कि कर्महरू। त्यत्तिकै भगवानले जुन दिनु पर्थ्यो त्यो त दिइसक्नुभयो। त्यसैले तुलसीं काञ्चनीं कृत्वा ब्राह्मणाय निवेदयेत् काञ्चनेन विमानेन वैष्णवीं लभते गतिम्। भगवानको मन्दिरमा रङ्गवल्ली बनाउनु, सजाउनु, राम्रो बनाउनु। जसरी हामी लक्ष्मीको आगमनको लागि रङ्गवल्ली बनाएर घर सजाउँछौँ, त्यसै गरी भगवानको मन्दिरमा नित्य रङ्गवल्ली बनाउनु। तपाईँको जीवन पनि रङ्गीन होस्, तपाईँको जीवन पनि अत्यन्तै राम्रो होस्, भक्तिमय प्रेममय बनोस्। त्यसै गरी यहाँ बताउनुहुन्छ, नित्य भगवानको सेवा गरेर चरणामृत पान गर्नुहोस्। विष्णु पादोदकम यस्तु पिबेत कृच्छ्रात् समुच्यते विष्णु लोकमवाप्नोति न चास्मिन् जायते नरः। जसले भगवान शालग्रामलाई जल चढाएर त्यो जल आफूले ग्रहण गर्छ भने त्यो समस्त संसारबाट मुक्ति विमुक्ति भई भगवत धाम प्राप्ति गर्दछ, अक्षय सुखलाई प्राप्ति गर्दछ। त्यसैले भगवानको चरणामृत हरेक मानवले ग्रहण गर्नुहोस्। हामी हिन्दू धर्म सत्य सनातन धर्मावलम्बीहरूले हरेक घरमा पाञ्चायन पूजा गर्थ्यौँ, तर अब पाञ्चायन पूजा, भगवान शालग्रामको पूजा यो त वैष्णवहरूले गर्ने भनेर वैष्णवहरूलाई जिम्मा लगाए साम्प्रदायिकहरूले। तर साम्प्रदायिकहरूको मात्रै होइन नि भगवान त। सम्प्रदायमा जानुभयो त्यो त बहुतै राम्रो, त्यहाँ जानुभयो, तपाईँले नित्य सेवा गर्नुभयो, सनातनलाई पक्रिनुभयो। तर गर्दै नगर्नुलाई सनातन भनिएको हो त होइन नि। म सनातनी हुँ भन्नु अनि भगवानको सेवा नगर्नु, पाञ्चायनको सेवा नगर्नु, शालग्रामको सेवा नगर्नु, त्यसलाई सनातनी भनिँदैन, त्यसलाई चाहिँ धर्म छाडा भनिन्छ। त्यसैले धर्मलाई छाडेर सनातनीको यदि अहमता अपनाउनु भएको छ भने अहिले नै छोडिदिनुहोस्। हाम्रो धर्ममा कट्टरता नभएकै कारणले रास्तामा गइरहेको छ। भगवान शालग्रामको सेवा हामी हरेक हिन्दूले गर्ने हो, हरेक व्यक्तिले गर्ने हो। मन्दिरमा गएर जो चरणामृत लिन्छौँ, के वैष्णवहरूले मात्रै लिने हो र? हरेक भक्तले लिने होइन र? त्यसैले मन्दिर यदि सबैको हो भने शालग्राम भगवान सबैको, शालग्रामबाट पाइने जो चरणामृत सबैको। त्यसैले हरेक व्यक्तिले लिनुहोस्। सक्नुहुन्छ भने त वैष्णव बन्नुहोस्, कुरै अगाडि बढिहाल्छ। यदि सकिँदैन, धेरै परिवेशहरूमा हामी बाँधिएका छौँ, कण्ठीमाला लगाएर झुटो बोल्नु हुँदैन, कण्ठीमाला लगाएर अभक्ष्य खानु हुँदैन, कण्ठीमाला लगाएर अनेक प्रकारका नियम आचरणमा बस्नुपर्ने हुन्छ, बाहिर फेर खानु हुँदैन, अत्यन्तै धेरै नियम छन्, आचरणका कुरा छन्, ती गर्न सकिँदैन। के गर्नु, मन त थियो, ल ठिक छ, गर्न सकिएन, तर गर्न सक्ने त गर्नु पर्यो नि, भगवानको सेवा त गर्न सकिन्छ नि। त्यसैले हरेक व्यक्तिले गरौँ। बिस्तारै बिस्तारै भगवानले आफै कृपा गर्नुहुन्छ। जो नित्य भगवानको सेवा गर्छ नि, एक दिन एक दिन उहाँले आफै कृपा गर्नुहुन्छ। एक दिन तो ओ दीन दयाल की भनक पडेंगे कान, सुमिरन करले। सुमिरन गर्नुहोस्, परमात्माको सेवा गर्नुहोस्। एक दिन न एक दिन त त्यो दीन दयालको कानमा पर्छ तपाईँको आवाज। एक दिन न एक दिन त त्यो दीन दयालुको दृष्टिमा पर्नुहुन्छ तपाईँ, र तपाईँको बेडा पार हुन्छ, यो संसारबाट उद्धार हुन्छ। त्यसैले कर्म गर्दै जानुहोस्, भगवानको सेवा गर्दै जानुहोस्। त्यसैले त बताइयो, भगवान विष्णुको त्यस दिव्य चरणामृतलाई पान गर्नुहोस्। शतमष्टोत्तरम यस्तु गायत्री जप माचरित त्रिकालम वैष्णवे हरिमे न स पापेन लिप्यते। जसले गायत्रीको उपासना गर्दछ, जसले भगवान विष्णुको सेवा गर्दछ भने त्यो कहिले पनि पापमा प्रलिप्त हुन सक्दैन, किनकि ती मन्त्रको शक्ति नै त्यस्तो छ। त्यसैले मन्त्रको उपासना गर्नुहोस्। जहिले पनि यो दिव्य आत्मालाई परमात्मामा जोड्ने कोसिस गर्नुहोस्, योगमा जानुहोस्। कहिले पनि तपाईँको मन पापमा प्रवृत्त हुन सक्दैन। जो व्यक्ति पापी हुँदैन, मन पापमा गइरहेको हुँदैन, त्यो सदैव आनन्दित हुन्छ, सदैव खुसी हुनुहुन्छ, सदैव ज्ञानवान, धनवान, चरित्रवान, विद्यावान, सम्पत्वान र आध्यात्मिक शक्तिवान र भगवानको प्यारो बन्छ। नाम मन्त्र व्रत पर शम्भोर्वा केशवस्य च समाप्तौ प्रतिमां दद्यात् तस्य देवस्य काञ्चनीम्। भगवानको जाप गर्नु, भगवान शिवको जाप गर्नु या भगवान विष्णुको जाप गर्नु, भगवान शङ्करको प्रतिमालाई बनाएर जसले चतुर्मासमा दान गर्छ भने त्यसको पुण्यफल अनन्त गुणा बताइएको छ। किन? त्वया सुराणामृतं विहाय हलाहलं संहृतमेव यस्मात् तथा सुराणां त्रिपुरं च दग्ध मेके सुणालोकहितार्थमीश। हे प्रभु, हे शम्भु, हे शङ्कर, हजुरले नै यो सारा संसारलाई बचाउनको लागि त्यो समुद्र मन्थनबाट निक्लेको हलाहल नामको विषलाई पान गर्नुभयो। भक्तको दुःखरूपी हलाहल विषलाई भगवानले पान गर्न तयार हुनुहुन्छ, तर भक्तले भगवानको शरणमा जानु त पर्यो नि। तपाईँको हरेक दुःखलाई भगवानले करतले करेर पान गर्न तयार हुनुहुन्छ, तर भगवानको शरणमा जानु त पर्यो नि भक्तले। त्यसैले भगवान शङ्कर त्यति दयालु हुनुहुन्छ, भगवान शिव त्यति कृपालु हुनुहुन्छ, जो हामी श्रावणमा उपासना गरिरहेका छौँ। के आफ्ना भक्तहरूलाई दुःख हुन्छ, देवताहरूलाई दुःख हुन्छ, कष्ट हुन्छ भनेर त्यो हलाहल नामको विषलाई पनि पान गर्न तयार हुनुहुन्छ। त्यस्ता भोलेको चरणमा गएर त हेरौँ, हाम्रो पनि सारा दुःखलाई पान गरिदिनुहुन्छ। जय भोले। त्यसैले त्यस्ता त्रिपुरासुरको दग्ध गर्नेवाला हे प्रभु, मेरा पनि जन्म मरणको चक्करलाई समाप्त गरिदिनुहोस्, मेरा पनि समस्त अशुभहरूलाई समाप्त गरिदिनुहोस् भनेर यस्तो प्रकारले भगवान भोलेनाथको प्रार्थना गर्दै त्यसरी दान गरियो भने त्यसको पनि ठुलो महत्त्व बताइएको छ। तिलको हवन चौमासामा प्रत्येक दिन मन्त्रको जाप गरेर प्रत्येक दिन तिलको होम गर्न सकिन्छ। तिलको होमको धेरै ठुलो महत्त्व बताइएको छ। त्यसैगरी शत अष्टोत्तर शतम अष्टविंशतिरेव वा तिलपात्रम समाप्तौ च दद्यत पिप्राय दियत। त्यसैगरी चतुर्मास व्रत समाप्त गरेर तिलपात्र दान गर्नु, तिल भरेर पूर्ण पात्र यस्तो दान गर्नु, त्यो अत्यन्तै ठुलो महत्त्व बताइएको छ। अनि के तिलको मात्रै होम गर्ने हो त भनेर यदि तपाईहरुको मनमा त्यस्तो खालको छ भने त्यसो चाहिँ होइन है। तिलको मात्रै होम होइन। अन्न होमम तुयः कुर्यात् चतुर्मास्य अतीन्द्रितः, जसले अन्नको हवन गर्दछ। हवनमा तीन कुरा हुन्छन्। अब नित्य गर्न सकिन्न भनेर तिलको हवन, तिलको हवनको फेरि छुट्टै महत्त्व पनि छ। भने हवनमा तीन कुरा चाहिँ हुन्छन्, एउटा अन्न यानि कि चावल, अर्को चाहिँ जौ, अर्को चाहिँ तिल। सत्व रज तमको यसलाई संज्ञा मानिन्छ, संज्ञात्मक मानिन्छ। त्यसैले तिल जौ चावलको हवन गर्नु त्यो शास्त्रोक्त विधिद्वारा। त्यसैगरी तिलको मात्रै पनि हवन गर्न सकिन्छ। हवन गर्दाखेरि जहिले पनि जुनै बेला पनि हवन गर्दा एउटा कुरा विशेष हामीले ध्यान दिनुपर्ने कुरा के हो भने आदरणीय भक्तजन, कि तिलको मात्रा बढी हुनै पर्छ। यदि तपाईको हवन सामग्रीमा जौको मात्रा बढी छ भने तपाईको घरबाट लक्ष्मी निक्लिएर जान्छ। तपाईको हवन सामग्रीमा धेरजसो तिल छ भने स्थिर लक्ष्मी बस्छिन्। त्यसैले धन दौलत गृहस्थीलाई चाहिन्छ नै। धन दौलत अभिवृद्धिको लागि तिलको हवन, तिल धेर भएको हवन सामग्रीद्वारा हवन गर्नु यो नितान्त राम्रो। त्यसैले हामीले हवन गर्दा यी कुरालाई कहिल्यै बिर्सिनु हुँदैन। त्यसै गरी यहाँ बताउनु भयो कि दुबो पनि चढाउनु, भगवानलाई दुबो चढाउनु। किन? दुबो नमर्ने एक वनस्पति हो र दुबो अत्यन्तै शुभप्रद हो। दुबो हजारौं रोगको निदान हो। खाली पेटमा दुबो पिसेर पिउने गर्नुहोस्, ग्यास्ट्रिक, पेटका अनेक विकार खत्तम, पाठे रोगका विकारहरू खत्तम, हैन, पाठेघरका रोगहरूको विकार। त्यसै गरी धेरै धेरै रोगको निर्मूल गर्छ दुबोले भने दुबो भगवानको लागि पनि प्रसन्न हुन्छ। त्यसैले यथा शाखा प्रशाखाभिर विस्तृतासि महीतले तथा ममापि सन्तानं देहि त्वमजरामरम्। जसरी हे दुबो एक ठाउँ तिमी भएपछि जसरी शाखा प्रशाखा हाँगा बिगा हुँदै पुरा त्यो भूमिलाई ढाक दिन्छौ, त्यसरी नै मेरा पनि निरोगी सन्तान छोराछोरी नाति नातिना पनाति पनातिनीहरूले ढाकुन् है र दीर्घजीवी बनुन्। यस्ता यस्ता प्रार्थना छन् हेर्नुहोस्। यसरी दुबो भगवानलाई चढाउनु, देवीलाई मात्रै चढ्दैन दुबो, अरूलाई चढ्छ। त्यसैले दुबो चढाउनु। गणेशलाई तुलसी चढ्दैन, देवीलाई दुबो चढ्दैन, अरूलाई दुबो चढ्छ, भगवानलाई दुबो चढ्छ, सबैलाई दुबो चढ्छ। त्यसै गरी गीतम तु वासुदेवस्य केशवस्य शिवस्य वा करोति नित्यमाप्नोति नरो जागरणो फलम। जसले भगवान कृष्णको भजन गर्दछ, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, भगवानको भजन। त्यस्तै शङ्कर भगवानको नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय। भगवान शङ्करको यसरी मन्त्रको जाप, ओम नमः शिवाय यो महामन्त्र हो, राधे कृष्ण राधे कृष्ण यो पनि महामन्त्र हो। भगवानका यस्ता मन्त्रको जाप गर्नु नै भजन हो। अब त मान्दै मान्दैनन् भोले, मान्दै मान्दैनन्, त्यो चाहिँ भएन फेरि, त्यो चाहिँ कीर्ति भयो, त्यसलाई भजन भनिँदैन। भजन भनेको भज्नु के भगवानलाई पुकार्नु।
भित्रैबाट भगवानलाई पुकार्नु र भगवानको नाममा सन्निहित भई अनि पूर्ण रूपेण न्यौछावर हुनु, समर्पित हुनु, त्यही नाममा हराउनु। न नाम सदृशम यज्ञम न नाम सदृशम फलम। भगवानको नामभन्दा ठुलो यज्ञ छैन, भगवानको नाममा सन्निहित हुनुभन्दा ठुलो अर्को यज्ञ छैन। त्यसैले भगवानको नाममै पूर्ण रूपेण समर्पित हुनु। त्यसै गरी यो जुन बताइन्छ भगवानलाई नमस्करोति यो सूर्य गणेशम वापि नित्यस, गणेश भगवानको प्रणाम गर्नु, सूर्य भगवानलाई प्रणाम गर्नु। सूर्यलाई प्रणाम गर्दाखेरि त हाम्रो हिन्दू संस्कारमा त सूर्य नमस्कार भनिएको छ। सूर्य नमस्कार यो योगको माध्यमबाट पनि हुन्छ। 12 नमस्कार बताइएको छ र त्यस्तो नमस्कार गर्नु सकिँदैन भने मातृशक्तिहरूले पञ्चाङ्ग प्रणाम गर्नु, ठ्याक्क घुँडा टेक्नु, शिर भुइँमा राख्नु, हातले पनि, दृष्टिले पनि, मनले पनि, वाणीले पनि भगवानलाई प्रणाम गर्नु। त्यस्तै पुरुषहरू डम्म सुत्नु अनि उरसा शिरले, त्यसै गरी शिर अनि आँखाले दर्शन गर्नु, मुखले पनि भन्नु, मनले पनि, छातीले पनि, घुँडा आदि सम्पूर्ण अङ्गबाट, षड अङ्गबाट अथवा अष्टाङ्ग प्रणाम भनिन्छ यसलाई। कुन कुन त भन्दा उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा पद्भ्याम कराभ्याम जानुभ्याम प्रणामो अष्टाङ्ग उच्यते। के केले त? हृदयले, मस्तकले, दृष्टिले अनि मनले, वचनले, पदले, हातले, घुँडाले, यसरी प्रणाम गर्नुलाई अष्टाङ्ग प्रणाम भनिन्छ। यसरी प्रणाम गर्नु भनेर पनि बताइयो। र दण्डवत प्रणाम, हे प्रभु, जसरी दण्डलाई जता उठायो त्यतै जान्छ, उठाउनेले उठाएर काहीँ लगिदियो भने मात्रै जाने हो, त्यस्तै प्रभु म तपाईँको चरणमा यसरी लम्पसार परेको छु, प्रभु जहाँ लानु छ तपाईँले लैजानुहोस् भनेर भगवानको शरणमा दण्डवत हुने। वर्षा ऋतुमा गोपी चन्दनको अत्यन्तै ठुलो महत्त्व छ। हुन त मानव जीवनमा गोपी चन्दनको धेरै नै ठुलो महत्त्व छ, र पनि यो गोपी चन्दनम दद्यात् नित्यं वर्षासु मानवाः श्रीपतिस्तस्य सन्तुष्टौ भुक्तिं मुक्तिं ददाति च। जसले वर्षा ऋतुमा गोपी चन्दनको दान गर्दछ भने त्यसलाई भुक्ति र मुक्ति प्रदान गर्नुहुन्छ परमात्माले भनेर पनि बताइयो। त्यसै गरी यहाँ बताइन्छ ताम्बुलको धेरै ठुलो महत्त्व छ। भगवानलाई पूजा गरेपछि ताम्बुल चढाउनु। अब ताम्बुल भनिरहँदाखेरि एउटा कुरा मलाई याद आउँछ, जो टोक्न सकिँदैन, जो फुटाउन सकिँदैन, जो अत्यन्तै त्यो निकृष्ट छ, त्याज्य छ, फ्याल्ने योग्य छ, अनि त्यो चाहिँ भगवानलाई भनेर चढाउँछौँ, त्यो बेकार। त्यस्तो चढाउने होइन भगवानलाई। कस्तो चढाउने? ताम्बुलम श्रीकरम भद्रम ब्रह्मा विष्णु शिवात्मकम अस्य प्रदानात् ब्रह्माद्या श्रियं ददतु पुष्कलाम पुगे ब्रह्मा हरि पत्रे चूर्णे साक्षात् महेश्वर। ल सुन्नुहोस्, ताम्बुलम श्रीकरम भद्रम, ताम्बुल त स्वयं भगवान श्रीहरिलाई प्रसन्न गर्नेवाला र श्रीकर दिनेवाला छ, पूर्ण रूपेण लक्ष्मी प्रदान गर्नेवाला छ ताम्बुलको दान। ब्रह्मा विष्णु शिवात्मका, ब्रह्मा विष्णु महेश्वर पानमा समर्पित छन्, त्यहीँ सन्निहित छन् भने कसरी भन्दा सुपारीमा ब्रह्मा, के अरे पुगे ब्रह्मा, हरि पत्रे पत्तामा हरि, चुर्डे साक्षात् महेश्वर, चुनामा महेश्वर। भनेपछि त्यो कुड्का तामुल है, कुड्का पारेको तामुल अनि पानमा हल्का चुना लगाएर त्यहाँ पान राखेर अरू के के भन्दाखेरि पुग चूर्णेन नागा बल्ली दलान्वितम। त्यस पछाडि पुग चूर्ण भनेको त्यही चुना भयो भने खैरयुक्त इलायची अनि त्यसमा ल्वाङ, नरिवलको चूर्ण आदि सम्पूर्ण पानजिराहरू त्यो मिलाएर चट्ट बेडी बनाएर अनि चढाउनु पर्छ।
भगवान अत्यन्तै प्रसन्न, अनि त्यो खाएपछि भगवानका भक्त पनि। ल हेर्नुहोस्, पान अमल होइन, पान नशा होइन, पानले हानि गर्दैन, तर विधिवत खानु पर्यो नि। त्यसमा तमाकु मिलाएर दुनियाँभरको विषाक्त मिलाएर खायो भने पो असर गर्छ त। तर ताम्बुल खानु त मुख वासनार्थे ताम्बुलम, मुख शुद्धिको लागि तामुल हो, पेट शुद्धिको लागि तामुल हो, हरेक कुराभित्र शुद्धि गर्छ तामुलले, हैन। गलाको उपचारदेखि लिएर पेटको उपचारमा पनि यो विधिवत खाइएको जुन पान तामुल हो त्यसले राम्रो गर्छ। त्यसैले भगवानलाई पनि यो तामुल प्रसन्न हुन्छ, गन्धर्वहरू पनि प्रसन्न हुन्छन्। त्यसैले मिठा पान चढाउनु पर्दछ। त्यसै गरी पुण्यसेदाधेत्याग जायते धरणीपति, यस्तो प्रकारले भगवानलाई पूजा गर्नु। यही चौमासामै कसैको व्रत गर्दा गर्दै देहान्त भयो भने त्यसले भगवत धाम प्राप्ति गर्छन् भनेर पनि बताइयो। अशक्तौ भूमिदानेन धेनुं दद्यात् सलङ्कृतम, भूमिदान, गौदान, सुवर्णदान सम्पूर्णको दानको अत्यन्तै ठुलो महत्त्व बताइएको छ। यो व्रत चौमासाको व्रत कुबेरले गरे, शङ्करले गरे, जन्नुले गरे, गौतमले गरे, शक्रले गरे, इन्द्रले गरे, त्यही र त त्यस्तो ठुलो धाम प्राप्ति गरे। ती पनि त पहिले साधारण थिए होला, पछि गएर यस्ता व्रतहरूको पुण्यले गर्दा उनीहरूले त्यस तद तद धाम प्राप्ति गरे, तत् तत् पोस्ट चाहिँ प्राप्ति गरे। त्यसैले काँस्य पात्रको प्रयोग र दानको पनि ठुलो महत्त्व छ। एक भक्तम नरकृत मितसाई दृढव्रत, एकचोटि मात्रै खाएर पनि व्रत बस्न सकिन्छ। चौमासामा खिर, नुन, मह, घिउलाई गौरी शङ्कर भगवानको प्रसन्नताका लागि त्याग्न सकिन्छ। त्यसै गरी अन्य अन्य गाउँको त्यागहरू पनि बताइएको छ। कसले के के त्याग गर्न सक्छ त्यो अनुसार पनि हुन्छ। तर खासमा त्याग गर्नुपर्ने कुरा के के हुन् त भन्दा चौमासा व्रतीले साउन महिनामा साग नखानु, के गर्नु? साउन महिनामा साग नखानु, भदौ महिनामा दही नखानु, असोज महिनामा दुध नखानु, कार्तिक महिनामा दाल नखानु। यो नै व्रत हो चौमासाको। अब अरू अरू त छँदैछन्, अब नखाने कुरा नै भयो नि त। जस्तो व्रतमा नखाने कुरा भए लसुन, प्याज, मुसुरीको दाल, बैगुन, यस्ता कुराहरू जुन छन् त नखाने कुरा भइहाले। अब कसैको अमल छ त्यसप्रति भने त्यसका कुरा अलग छन्, तर व्रत बस्दा नखाने होइन भने खास व्रतमा साउनमा साग, भदौमा दही, असोजमा दुध, कार्तिकमा दाल, यो चाहिँ चौमासाको व्रत बस्दाखेरि श्रावणे वर्षे छाकम दधि भाद्रपदे तथा दुग्ध स्वयुजे मासी कार्तिके दुई दलम त्यजे भनेर बताइ। त्यसै गरी फर्सी, मास, मुगा, गाजर, करौँदा उखु, मुसुरी, बीजफल चतुर्मास यदि व्रत निष्ठापूर्वक लिने भक्तहरूले यी त्याग गर्न पनि सक्छ। तर त्याग गर्दा बडा गाह्रो पनि छ है पछि फेरि, हैन। बयर, अमला, लौको, तित्री यसलाई त्याग गर्नु बताइएको छ। पुरानोलाई फेरि खानु पनि भनेको छ। र दान के अरे यो जसले त्याग गर्छ फेरि त्यो चाँदीको सुनको त्यस्तै फल बनाएर दान गर्नु पनि भनेको छ। त्यो ठुल्ठुला राजाहरूको लागि हो। नभए हामीले त्यही फल जुन जुनलाई त्याग गरेका छौँ त्यही त्यही फल त्यही त्यही कुराहरूलाई विशेष गरेर सिधामा राखेर दान गर्नुपर्छ। जे जेलाई त्याग गरेका छौँ त्यसलाई खुलाउनको लागि। त्यसै गरी यिनै कुराहरू तेल त्याग गर्नु, घिउ खानु होइन। दुग्ध परित्यागी गोलोकम लभते ध्रुवम, जसले दुग्ध र आज्यादि त्याग गर्छ त्यसले गोलोक धाम प्राप्ति गर्छ भनेर पनि बताइयो। पञ्चगव्य जसले प्राशन गर्दछ चान्द्रायण व्रत गरेको फल प्राप्ति गर्दछ। त्यसैले पञ्चगव्य प्राशन गर्नु नित्य। यस्तो प्रकारले यो चौमासाको व्रत लिनु। चौमासाको व्रतमा विशेष गरी बिहानै उठ्नु अनि नुहाइधुवाइ गर्नु। ब्रह्म मुहुर्तमा नुहाउँदाखेरि पनि विशेष ध्यान दिनु। गङ्गे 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 हर हर गङ्गे भन्दै ध्यानपूर्वक गङ्गा मातालाई त्यहाँ आवाहन गरेर त्यो जलले शिरदेखि स्नान गर्नु र हामीले स्नान गर्दा कहिले पनि पाउबाट पानी खन्याउँदै लानु हुँदैन, माथिबाटै पानी खन्याउनुपर्छ। शिर नुहाइँदैन भने काँधबाट खन्याउनुहोस्, तर माथिबाटै खन्याउनुहोस् पानी, तलबाट गोडा धोएर फेरि माथि नगर्नुहोस्, त्यो हाम्रो संस्कार होइन। अरू कुरा मैले बताइनँ। त्यसैले हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गर्नु र सन्ध्या आदि गर्नु, सम्पूर्ण सन्ध्या कर्म गर्नु। सन्ध्याको लागि मैले बताएकै छु हैन, सम्पूर्ण कर्महरू बिहान उठेदेखि के के गर्नुपर्छ भन्ने कुरा यदि पुनश्च हजुरहरूलाई जानकारी गराउँला। त्यसै गरी वैदिक आचार र व्यवहार भन्ने पुस्तकमा मैले सबै कुरा लेखिदिएकै छु। कसको हातमा त्यो पुस्तक पुगेको छ त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ भने अरू अरू पुस्तक पनि छन्, गीता प्रेस गोरखपुरबाट छापिएका, त्यस्तै अरू विद्वानहरू अरू आश्रमहरूबाट निक्लिएका पुस्तकहरू पनि छन्, त्यहाँ हेर्न सकिन्छ। अहिले त सजिलो छ। अनि सन्ध्या कर्महरू सकेर तत्पश्चात विशेष चतुर्मासमा के को अनुष्ठान गर्ने, शिवजीको अनुष्ठान गर्ने या भगवान कृष्णको अनुष्ठान गर्ने, गोपाल मन्त्रको अनुष्ठान गर्ने हैन, द्वादशाक्षरी, षोडशाक्षरी, पञ्चाक्षरी कुन मन्त्रको उपासना गर्ने, ती मन्त्रहरूलाई विशेष उपासना गर्ने। अनि हवनहरू सकिन्छ भने नित्य तिलको हवन गर्ने, सकिँदैन भने पछि गर्नको लागि राख्ने, ती कुरा छँदैछन्। अनि दिउँसो आफ्ना सम्पूर्ण गृह कार्यहरू सकेर दिउँसो 1-2 घन्टा प्रवचन सुन्ने, मन्दिरमा जाने प्रवचन सुन्ने अहिले अलिकति असम्भव छ। त्यही भएर हामीले यसरी घर घरमा सेवा दिने प्रयत्न गरिरहेका छौँ। यसरी युट्युबबाट पनि सुन्न सकियो र भगवानका कथाहरू सुन्ने, मनलाई एकाग्र बनाउने, भगवानप्रति लगाउने। कथाबाट ज्ञान प्राप्ति हुन्छ, ज्ञानबाट कर्म प्राप्ति हुन्छ, कर्मबाट धर्म प्राप्ति हुन्छ। त्यसैले बिस्तारै ज्ञानको आवश्यकता हामीलाई पर्छ। त्यसैले भगवानले भन्नुहुन्छ, नहि ज्ञानेन सदृशं पवित्रं इह विद्यते। ज्ञानभन्दा पवित्र केही पनि छैन। ज्ञान घन बन्नु पर्दछ मान्छेले, त्यही भएर ज्ञानी बनौँ। ज्ञान बन्नको लागि ज्ञान यज्ञमा जाउँ, प्रवचन कथाहरूलाई श्रवण गरौँ, त्यसबाट हामीले निकै कुराहरू प्राप्ति गर्न सकिन्छ। त्यसैले यस्तै चौमासाको व्रत हजुरहरूको सफल बनोस्, राम्रो बनोस्। यसरी नै हजुरहरू जोडिराख्नुहोस् र हामी केही त्यस्ता भगवानका कथाहरू पक्कै पनि श्रवण गराउने प्रयत्न गर्नेछौँ र हामीसँग जोडिराख्नुहोस्। जसले सब्सक्राइब गर्नुभएको छैन छविगुरु युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहुनेछ। यस्तो सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम।